केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख एआईजी चन्द्र कुबेर खापुङ प्रहरीको 32औं महानिरीक्षक आईजीपी पदमा नियुक्त भएका छन्। शुक्रबार बसेको मन्त्री परिषदले उनलाई भदौ 19बाट लागू हुने गरी नेपाल प्रहरीको महानिरीक्षक पदमा नियुक्त गर्ने निर्णय गरेको हो। अहिलेको प्रहरी ऐन र नियमावली अनुसार खापुङ छोटो समय मात्र आईजीपी पदमा रहन्छन्। संसदमा छलफलमा रहेको प्रहरी विधेयक पारित नभएको अवस्थामा उनले 2 महिना 7 दिन मात्र प्रहरीको कमान्ड सम्हाल्नेछन्। वर्तमान आईजीपी दीपक थापासँगै प्रहरी अधिकृतको फारम भरेका खापुङ 2052 कार्तिक 27मा प्रहरी निरीक्षक पदमा नियुक्त भएका थिए। प्रहरीमा विद्यमान 30 वर्षे सेवा अवधि पूरा गरेर उनी आगामी कार्तिक 26मा अवकाशमा जान्छन्। थापा भने भदौ 18बाट अनिवार्य अवकाशमा जाँदैछन्। थापा 30 वर्षे सेवा अवधि पूरा गरेर अवकाशमा जान लागेका हुन्। थापालाई संगठनबाट औपचारिक विदाई गरेपछि खापुङले प्रहरीको कमान्ड सम्हाल्नेछन्। जेन्डर स्टडिजमा स्नातकोत्तर र कानुनमा स्नातक गरेका खापुङले इन्सपेक्टर हुँदा मोरङको इलाका प्रहरी कार्यालय बेलबारी लगायतका ठाउँमा कमान्ड गरेका थिए। डीएसपीमा उनले प्रहरी वृत्त चापागाउँ इलाका प्रहरी कार्यालय धरान र प्रहरी वृत्त दरबार मार्गको इन्चार्ज भएर काम गरे। 2073 पुसमा एसपीमा बढुवा भएका उनले जिल्ला प्रहरी कार्यालय बागलुङ र प्रहरी प्रधान कार्यालय स्थित कर्मचारी प्रशासन शाखाको कमान्ड गरेका थिए। 2077 वैशाखमा प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीमा बढुवा भएका खापुङले उपत्यका अपराध अनुसन्धान कार्यालयको नेतृत्व गरे। त्यस्तै उनले नेपाल प्रहरी प्रदेश कार्यालय काभ्रेको पनि कमान्ड गरेका थिए। 2080 वैशाख 6मा डीआईजी भएका खापुङले कोशी प्रदेशको प्रहरी प्रमुख र अख्तियारमा बसेर काम गरेका थिए। एआईजी भएसँगै 2081 मङ्सिर 27मा उनी सीआईबीको प्रमुख भएका हुन्। त्यहाँ डीआईजी पदमा बसेर काम गर्दा गर्दै उनी एआईजीमा बढुवा भएका थिए। उनले इटाली, भियतनाम र चीनमा समेत गरेर विविध विषयमा 14वटा तालिम लिएका छन्। प्रबल जनसेवा श्री प्राप्त गरेका खापुङ गीतकार समेत हुन्। केही दिन अघि मात्र उनले शब्द सिर्जना गरेको चाहिन्न मलाई नदेऊ सहारा बोलको गीत अशोक मुकारुङको स्वरमा सार्वजनिक भएको छ। सो गीतमा उनले आफूसँग भएको कुरामा तृप्त रहेको भन्दै आकाशका जुन तारा नचाहिने भाव व्यक्त गरेका छन्। कुल 6 जना दाजुभाइ मध्ये साहिला खापुङ तेह्रथुमको मोहामा जन्मिएका हुन्। खापुङकी श्रीमती भावना श्रेष्ठले पनि प्रहरीको डीएसपीबाट अवकाश पाएकी थिइन्। गीतकारदेखि आईजीपी सम्मको यात्रामा खापुङ 17वटा पुरस्कारबाट पुरस्कृत भएका छन्। उनले संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनतर्फ दुई पटक हाइटीमा सेवा गरेका थिए। खापुङ किराँती समुदायका दोस्रो आईजीपी बनेका हुन्।